नमस्ते, वीरता मिडिया हाउसको गोर्खा सवालमा सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। म कृष्ण अनमोल। ठुलालाई चयन, सानालाई ऐन, यो मुलुकमा सद्यौंदेखि यही चरित्र चरितार्थ भएको छ। त्यसो त गरिब तथा मजदुरहरूले पनि यो देशमा बाँच्न पाउनुपर्छ, तर राज्य सरकार स्थानीय निकायले विभिन्न झमेलाहरू बखेडाहरू सिर्जना गरेर गरिब तथा मजदुरहरूलाई, त्यसो त ई रिक्सा चालकहरूले सडकमा आफ्नो सवारी साधन चलाउँदाखेरि विभिन्न झमेलाहरूको सामना गर्नु परिरहेको छ। स्थानीय निकायको सवारी चालकहरूको, ई रिक्सा चालकहरूको विषयमा ठोस नीति नियम नभएको कारणले गर्दाखेरि ई रिक्सा चालकहरू समस्यामा परिरहेका छन्। यही कुरालाई मध्यनजर राखेर आज ई रिक्सा चालकहरूले बिर्तामोडमा सिटी र्याली निकालेका छन्। ई रिक्सा चालकहरूले बिर्तामोड नगरपालिकामा कोण सभा गर्दै उपप्रमुख समक्ष आफ्ना माग तथा समस्याहरू राखेका छन्। दर्शक महानुभावहरू, आजको गोर्खा सवालमा तिनै ई रिक्सा चालकहरूको पीडा, दर्द र समस्याको विषयमा हामी सवाल उठाउन गइरहेका छौँ। हेरौँ उनीहरूका सवालहरू।
हामी मजदुर सधैँ यसरी नै एकता भएरै हिँड्नुपर्छ है। हामी मजदुरहरू सधैँ एकता हुनुपर्छ है। हाम्रो एकता नै हाम्रो शक्ति हो। मजदुरको एकता नै हाम्रो शक्ति हो। मजदुर हाम्रो एकता नै शक्ति हो।
दर्ता गर्नु भनेर जुन चाहिँ कानुन प्रक्रिया बनेर आएको थियो र यहाँ माफियाहरू चाहिँ मिलेर तपाईँको जुन यो हाम्रो सिटीको व्यापारी भयो, व्यापारी जुन चाहिँ कम्पनीको माफियाहरूदेखि लिएर तपाईँको यातायात विभागदेखि लिएर प्रदेशदेखि लिएर चाहिँ होइन, जुन चाहिँ माफियाहरूले चाहिँ यो यातायात विभागमा लगेर जोड दिएर चाहिँ अहिले हामीले अति मार पारेको अवस्थामा कुनै पनि मजदुरहरू नमरोस् भन्ने हाम्रो नेपाल अटो ई रिक्सा सङ्घको एउटा सिद्धान्त र यो नगरपालिकामै अब यो 80 सालदेखिको पुरानो नवीकरण होस् नहोस् त्यो हामीलाई सरकार भएन। हिजोको दिनमा जुन चाहिँ नगरपालिका देखाउनु पर्ने कुरो थियो त्यो माफियाले नगरपालिका नदेखाएर चाहिँ अन्त यातायात विभागमा देखाएर चाहिँ अति मार पारेकोले गर्दाखेरि 80 सालको जति पनि ई रिक्साहरू 71 सालदेखि खरिद गरेका जुन छन्, खरिद बिक्री गरेका छन्, हाम्रो स्थानीय तहमा हामीलाई चाहिँ 80 सालदेखिको करहरू 80 सालदेखिको चाहिँ लागू हुनुपर्छ भन्ने हाम्रो आज चाहिँ नगरपालिका बिर्तामोड नगरपालिका हामी दबाब दिन गइरहेछौँ। पुरानो नयाँ जति अहिलेको नयाँ खरिद अहिले गरेर आइरहेकोहरूलाई पनि नगरपालिकालाई बाटो देखाउनुपर्छ भन्ने हाम्रो ट्राफिक पुलिस प्रशासनदेखि लिएर यो कम्पनी जुन चाहिँ सिटीको कम्पनीदेखि लिएर सबैलाई यो कुरो पनि जानकारी होस् र उहाँ रिक्सालाई सही उसको अधिकार उसको बाटोमा देखाओस् भन्ने यो पनि कुराहरूलाई चाहिँ लिएर सावधान गर्नलाई हामी यो कुरालाई चाहिँ प्रदेश सरकार, स्थानीय सरकार र केन्द्र सरकारसम्म यो कुरो पुगोस्। हाम्रो मजदुरलाई स्वतन्त्र रूपमा चलाउन पाउनुपर्छ भन्ने हाम्रो नेपाल अटो रिक्सा सङ्घको यो उद्देश्य हो। यो ई रिक्सा जस्तै यो अहिले फाइनहरू लिइरहेछ, जस्तै ई रिक्सालाई अहिले चाहिँ यातायात विभागमा चाहिँ जोडेर चाहिँ अहिले जो कति प्रायले 1 लाख पनि तिरे, यहाँ मजदुरहरू हामीसँगै चाहिँ जोडिया छ, कतिले 50,000 पनि तिरेको छ। यसको अन्त्य हुनुपर्छ र यो अब 80 सालदेखिको 80 साल 80 यो साउन 1 गते 80 सालदेखि उताको त्यो नगरपालिका हामीलाई सिर्फ यो जुन चाहिँ आय करको दायरामा हामीले एउटा कालो प्लेट दिएर जुन पहिला गाविसबाट 3 पाङ्ग्रे हाम्रो जुन चाहिँ पाइडल रिक्सालाई जुन चाहिँ त्यो गरिएको कार्यहरू जो दिएको थियो कालो प्लेटमा, त्यही हामीलाई पनि अहिले यो जति दर्ता भएको पनि जति छ त्यो हामीलाई त्यो एक शुल्क हामी तिर्नेवाला छैन यातायात विभागमा। त्यो सबै हामीलाई यातायात विभागलाई चिठी दिएर सबै हाम्रो नगरपालिकालाई चिठी ज्ञापन पत्र दिएर चाहिँ सबै त्यही नम्बर हुन्छ कि या फेरि गाउँपालिका नगरपालिकालाई नम्बर दिएर हुन्छ कि त्यसलाई चाहिँ लागू गराउनुपर्छ र 80 सालदेखि उता मात्रै कर तिराउने हाम्रो आग्रह। यदि यो मागलाई सम्बोधन गर्दैन भने भोलि हामी।
यातायात विभाग, जिल्ला ट्राफिक कार्यालय, नगरपालिका तोडफोड भएको जिम्मा सेम उहाँहरू नै हुनुहुन्छ। प्रदेश सरकार, स्थानीय सरकार, केन्द्र सरकार भन्ने हामी चाहन्छौँ। र
अत्यन्त यो जुन चाहिँ सेवा शुल्क लिने र हाम्रो जुन चाहिँ हिसाबहरू नजान्ने हाम्रो मैत्री पढालेखा नजान्नेलाई जुन चाहिँ अहिले जुन चाहिँ हाम्रो यो अति फाइनदेखि लिएर अति यो जुन चाहिँ हाम्रो सवारी पेट्रोल डिजलको
उकालोमा ब्रेक लाउँदा रोकिएपछि अगाडि बढ्छ कि बढ्दैन? प्रशासनलाई थाहा छ नि यो कुरो। थाहा भई भए पनि ब्रेक लाउनु खोज्छ, चिठी फुकिदिन्छ, फेल गराइदिन्छ। यति पैसा दे म पास गराइदिन्छु भनेर यही प्रशासनले भनेको छ यो कुरो।
प्रशासनले भनेको छ
यो कुरो प्रशासनले भनेको छ।
यो त रिक्सा
यो रिक्सा हो, उकालो ओह्रालो रिभर्समा तपाईँको एल गर्ने यसको कामै छैन छ भन्नुहोस् त।
छैन, छैन।
यसको रिभर्समा एल गरेर दुईपल्ट फेल भएको मान्छे म हो, एलमा पैसा दे म पास गराउँछु भन्ने मान्छे यिनै हुन्, यहाँ प्रशासन मान्छे हुन्।
पैसा दिएसम्म भन्ने है।
सबैभन्दा यिनीहरू पैसामा चलखेल गरेका हो कि नभन्नुहोस् त।
अनि तपाईँलाई त्यो बिचमा त्यो ट्राफिकले सडकमा चाहिँ कस्तो किसिमको दुःख दिन्छ?
हजुर,
ट्राफिकले कस्तो किसिमको दुःख दिन्छ तपाईँलाई?
ट्राफिकले मलाई दुःख दिइरहेको छ। मैले एकपल्ट इलाकामा निकालेर मेरो गाडी यही हो, इलाकामा गएर मैले पैसा तिरेर आएको, पर्ची काट्नुहोस् नभन्दा पनि पर्ची काटेको छैन, मेरो पैसा दिएको छ, पर्ची अहिले काट्नु पर्दैन, पैसा
भनेको पैसा लिन्छ, तपाईँलाई बिल दिँदैन।
बिल दिँदैन, पर्ची दिँदैन, बिल दिँदैनन्, पर्ची पैसा चाहिँ लिन्छन्।
भनेपछि अब त्यो पैसा चाहिँ राज्यमा जाने भएन, उनीहरूको पर्सनली खल्तीमा जाने भयो।
हेर्नुहोस्, जेबमा गयो, उहाँहरूको प्रशासनको जेबमा गयो पैसा।
प्रशासनको
यो नगरपालिका यहाँ सुन्नु, नगरपालिका भनेको यहाँको स्थानीय सरकार भएपछि यहाँको स्थानीयको समस्या नगरपालिका नहेरेर कसले हेर्ने हो त? यहाँ चाहिँ जसले जे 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 भन्यो त्यही त्यही गर्ने कुरा आउँदैन। त्यो समयमा त्यो पूर्वाञ्चलले टेम्पोहरूले दिएको समयमा हामी सिटीको मान्छे पनि बोलाएको थियो भने प्रतिनिधि बोलाएको थिएन, हामी अर्कै निर्णय गर्ने थियौँ। तर एकलौटै निर्णय गरेकोले गर्दाखेरि हामीले यो आन्दोलन गर्नु परेको।
अहिले मेयर साहबले के भन्नुभएको छ?
यसको भेटेको छैनौँ हामी, भेटेको छैनौँ भने बोलाउनु पर्यो,
मेयर साहब हुनुहुन्न?
बोलाउनु पर्यो, झिकाउनु पर्यो।
त्यो एउटा दुइटा काममा चाहिँ कुद्नु भएन नि। यत्रो समस्या छ, नगरभरिको समस्या चाहिँ हल नगरेर त्यसरी हावामा कुद्नु भएन नि।
यो समस्या तपाईँले लिएर आज आएको पहिलो हो कि योभन्दा अगाडि पहिलोचोटि हो?
पहिलोचोटि हो, पहिलोचोटि हो।
तपाईँले मेयरलाई इन्फर्मेसन गर्नुभएको थियो?
हजुर,
मेयरलाई इन्फर्मेसन गर्नुभएको थियो?
मेयरलाई हामीले केही गरेको छैन। हामीले सिधा साधा मान्छे, गरी खाने मान्छे, दायाँ बायाँ नगर्ने मान्छे। 81 त्यहाँबाट यहाँ अर्डर आयो, यहाँबाट चाहिँ यहाँ ट्राफिकमा अर्डर गयो, त्यहाँबाट हामीले सबलाई पक्ड्यो, एकदम धरपकड गरी गरी।
सबैलाई पक्रियो
योभन्दा यहाँ सुन्नु, योभन्दा अगाडि नै यहाँ सुन्नु, यहाँ सुन्नु हौ, म 8 वर्ष सिटी कुदाएको। त्यो ट्राफिक चोकमा ट्राफिकले यता जा उता जा पर उता जा भन्ने पहिला पनि बन्दुक तेर्साएर हाने, यसो तेर्साउने चर्रा मारे बन्दुक, मलाई नै हान्नु खोजेको, हान गोली भनेको पड्किँदो रहेछ त गोली।
हजुर हजुर।
त्यसरी गरेर हामीले धरपकड गरे। सरकारले यो सिटी किन ल्यायो त नेपालमा? पहिलो त कुरो यदि गर्नु सक्दैन भने हाम्रो पैसा दियो सिटीको, हामी आफ्नो काममा जान्छ, हामीले लेखेर दियो यो यो गर भनेर। अब यहाँ के गर्छौँ?
प्रशासनले कतिसम्म गर्छ ल हेर्नुहोस्।
ल
पटक पटक यसरी पर्ची काटेर हामीले 10 रुपियाँ 20 रुपियाँ भेला गरेर 1000 रुपियाँ दिनको हुँदैन। यसरी पर्ची काटेर हामीले कसरी बालबच्चा पाल्ने? हुने
यो गद्दारी नि, यो गद्दारी खास भनेको ट्राफिकको होइन भने जो प्रतिनिधि बोलाएर के हो कसो गरेर चाहिँ हाम्रो यो हल हुने थियो अस्ति नै।
अब अहिले तपाईँहरूको माग चाहिँ के छ? माग के के हो? एकजना बोल्नु न, एकजना
एकजना
बिल निकाल्नु सबैले।
सहज तरिकाले चलाएर
ठुल्ठुलो भ्रष्टाचारहरू गर्नेलाई चाहिँ केही गर्दैन, अनि गरिब जनतालाई चाहिँ जसरी मारेकै छ हामीले।
लिएको गाडी छ, मेरो पैसा कसले तिर्दिन्छ?
भोलि हामीले
मेरो बालबच्चा कसले पालिन्छ?
देखाउनु उताबाट अगाडि गरेर देखाउनु, यो कर तिरेको
बार बार समातेर यसरी
यो कर तिर्नु भएको है।
पत्रिकामा नै तपाईँहरूले पत्रिका पुरै लेखेर राखिदिनुहोस् यसो गरेको छ भनेर। सरकारको ज्ञाति कति छ यहाँ?
सिटीको लागि पनि फर्म भरिरहेको छ, गाडीको लाइसेन्स भएको मान्छे छ, अलिक दिनको लागि कुदाउन दिनु भनेर भन्दाखेरि बार बार यसरी चिट काटेको छ।
सरकारले ल्याउने सिटी बेच्न लगाउने, कर वसुल्ने, अनि यहाँ पक्राउने दुनियाँभरको जताबाट पनि पैसा तान्ने, जताबाट पनि पैसा सरकारले दिनुपर्ने, घर हाम्रो घरमा केही गर्नु नपाइने। अति भयो।
यसरी काट्यो।
पर्दैन।
कागज अगाडि निकाल्नु न यसो।
कर तिरेर आएको अनि तर पनि पक्रिन्छ गाडीलाई। पहिला भन्छ कर तिरेर आयो के हुँदैन, अब कर तिरेर आएपछि तर पनि फाइन दिन्छ नि यसमा। अब चलान गर्छ सिधै 1500।
होइन, यो ई रिक्साको हाम्रो माग के हो भने लाइसेन्स चाहिँदैन हामीलाई। हामी यो रिक्साले कति कमाउने, 500 200 कमाउँछौँ, अनि ट्राफिक पुलिसले 500 1000को फाइन काटेर चाहिँ हामीलाई चाहिँ लगाउने होइन। हामी एउटा गरिबको लागि यो सरकार आएको भने स्थानीय निकायले चाहिँ भोलि यसको रिक्स जिम्मेवारी कसले लिने? जिम्मेवारी लिनु पऱ्यो नि त।
त्यही त, अब स्थानीय निकायले चाहिँ सिटी सम्बन्धी नीति नियम के बनाएको छ तपाईँलाई थाहा छ कि बनाएकै छैन?
बनाएको थियो अगाडि चाहिँ ई रिक्सालाई चाहिँ तपाईँको 45-46देखि अगाडिको नियम चाहिँ हामीलाई बनाउनु पर्छ भनेको, तर उसले आएर चाहिँ अहिले तत्कालीन ट्राफिक पुलिस तपाईँको यातायातले चाहिँ हामीलाई चाहिँ विभिन्न दुःख कष्टहरू दिइरहेछ। तपाईँले हामीले चाहिँ तपाईँ कर तिर्दा तिर्दै पनि करहरूलाई चाहिँ अब विभिन्न बानाबाजी गरेर चाहिँ करहरू पनि बढाइरहेको छ होइन। तपाईँको लाइसेन्स चाहिन्छ, यो चाहिन्छ, बत्ती चाहिन्छ, यहाँ त भनिरहेछ। तर हामी चाहिँ हिजो रिक्सा 3 चक्का रिक्सा चलाएर चाहिँ आज यो बेटीबाट चार्ज भएको चाहिँ आउँदाखेरि हामीले होइन, हामीले चाहिँ अब एउटा मजदुर हो, मजदुर हिसाबले हेर्दाखेरि चाहिँ हामीले मजदुरलाई चाहिँ अधिकार दिनु पऱ्यो। सरकारले चाहिँ हामीले अधिकार दिन्छ र पुरानो संविधान अनुसार चाहिँ हाम्रो रिक्साको लाइसेन्स चाहिँ केही थिएन, त्यही हिसाबले चाहिँ चल्नुपर्छ भन्ने हो। हाम्रो कमाइ पनि छैन, 15-20 रुपियाँको भाडा छ, पेट्रोलको गाडीहरू तपाईँको चलिरहेछ होइन, पेट्रोलको गाडीलाई छैन। तर जुन हाम्रो यो बेटीबाट चार्ज भएको गाडीलाई चाहिँ धेरै अन्याय अत्याचार खेदो गरिरहेछ, जहीँ तहीँ धरपकड गर्ने, पक्रिने।
त्यो त खेदो गर्नुको कारण के हो? यिनीहरूले चाहिँ अब नीति नियम बलियो नभएर खेदो गरेको हो कि अथवा तपाईँहरूले कमजोर देखेर खेदो गरेको के हो?
युनियन, हामी युनियनमा हुँदा हुँदै पनि व्यक्तिलाई तपाईँको छेकेर उ गरेर चाहिँ गरिरहेछ। किनभने त हामीले तिरेको कागज देखाउँदा पनि हुँदैन होइन। हामी भोलि तिर्दैछौँ, प्रक्रियामा छौँ, अहिले आर्थिक मन्दी छ देशको, तिर्न सक्ने अवस्था छैन, हामी प्रक्रियामा जाँदैछौँ, तिर्दैछौँ भन्दा भन्दै पनि जबरजस्ती तपाईँको चाबी खोज्नेदेखि लिएर बिल तान्ने होइन, धकेल्ने ठेल्ने यस्ता कामहरू भइरहेछ होइन। जुन पहिलाको नियम छ, जुन संविधानमा
भनेपछि कम्प्लिटली ट्राफिकले बेइमानी गरिरहेछ।
हजुर, ट्राफिक र यातायात सँगै यातायातले हामीले पुरा बेइमान गरिरहेछ। यातायातले चाहिँ तपाईँले हामीलाई कसो गरिरहेछ भने तपाईँको उहाँ पनि भित्र गाडी छिराउँदा पनि पार्किङ गरेर चाहिँ 10 रुपियाँ 20 रुपियाँ भन्छ, लाइसेन्स हामीलाई चाहिँदैन भनिरहेछ होइन। यदि लाइसेन्स दिने भने स्थानीय निकायले निर्णय गर्नु पर्यो। हाम्रो नगरपालिका चाहिँ स्थानीय निकाय, उहाँले निर्णय गरेर चाहिँ हामीले कुन तरिकाले जाने भनेर चाहिँ एउटा ठोस डिसिजन, ठोस नियम चाहियो। तर हामीले भनिरहेछौँ, हिजो रिक्सा बिना चलाइरहेछौँ, यहाँ चाहिँ पावरको खेती भइरहेछ होइन। खुलेआम तपाईँको डाका गर्ने, गुन्डागर्दी गर्ने, भ्रष्टाचार गर्नेलाई कारवाही छैन। हामी एउटा रिक्सा चलाउने व्यक्तिलाई चाहिँ दुःख दिइरहेछ। त्यसले गर्दाखेरि हामीले माग हो हाम्रो लाइसेन्स हुनु हुँदैन, लाइसेन्स हुनु हुँदैन।
हामी जस्तो बुढो मान्छेलाई लाइसेन्स दिन्छ ट्राफिकले। हामी रिक्सा चलाउँदा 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 हामीलाई यो दियो, हामी यो चलाउँदैछौँ, हाम्रो दिनैपछि 500 1000 पक्रेको पक्रेको गर्छ। हामीले कहाँ गएर हाम्रो
तपाईँहरूको कमाइ दिनमा 200 हुँदैन, 1000 रुपियाँको बिल काट्छ, 1500 फाइन काट्छ।
हामीलाई जहाँ भेटायो ती पक्रिन्छ। हामी गरिब दुखीले के गरी खानु?
अनि यस्तो पनि सुन्न आएको छ कि एउटै रुटमा एकै ठाउँमा तपाईँहरू यता जाँदाखेरि पनि काट्ने, आउँदाखेरि पनि काट्ने गर्छ भन्ने सुनेको छ, हो? त्यस्तो छैन?
होइन, लाइसेन्स चाहिँ किन चाहियो? यो भनेको त एउटा साधारण रिक्साको बदलामा न के छ, एउटा साइकलले पनि यो सिटीलाई जित्छ भने यसलाई के को लाइसेन्स फेरि? के गर्ने?
लाइसेन्स खारिज गर। हाम्रो यो आन्दोलन सानो आन्दोलन होइन, भोलिको दिनमा आन्दोलनको जिम्मेवारी लिनु पर्यो होइन। भोलि हामीले एक्सिडेन्ट हुँदा हुँदै पनि हामी व्यक्तिले स्वयंले भोग्दा भोग्दै पनि यहाँ चाहिँ विभिन्न नाटकबाजी गरेर चाहिँ हामीलाई दुःख कष्ट दिइरहेछ।
इलेक्ट्रिकबाट चल्ने सिटीको लाइसेन्स चाहियो भने इलेक्ट्रिक स्कुटीको लाइसेन्स किन चाहिँदैन? त्यसो भए त साइकलको पनि लाइसेन्स निकाल्नु पर्यो नि त।
त्यसले गर्दाखेरि भोलिको दिनमा
साइकलको पनि लाइसेन्स चाहियो अब।
होइन।
होइन भने ब्याट्रीबाट कुद्ने गाडी यसलाई त साइकलले पनि जित्छ, यसको के पावर छ? अनि अहिले आएर भन्ने हामीलाई अरू कुरा चाहिएन, नगरपालिका।
किन खोज्ने?
र माग के छ भने
के आधारले खोज्ने हो?
मन परी
कि हामीलाई जरिमाना तिर्नुपर्ने? दिनको 1000 रुपियाँ कमाउन हामीलाई धाउ धाउ पर्छ। हामी चोरेर ल्याउने कि लुटेर ल्याउने? जो 1000 रुपियाँ हामी कर फाइन तिर्ने
हामीलाई राज्यले नभए रोजगार दिनु पर्यो। यो
कि त हाम्रो सिटी फिर्ता आउनु पर्यो, हाम्रो लगानी फिर्ता आउनु पर्यो। हामीहरूले ब्याजमा पैसा लिएर लिएको गाडी हो यो।
अहिले सिटी बेच्न गयो भने 10 रुपियाँ किलो भन्नारमा बिक्छ।
मेरो गाडीको कर एक वर्षको तिरेको छ, तर पनि मैले प्रुफ देखाउँदा देखाउँदै पनि मेरो बिलबुक राखिदियो। किन राखिदियो?
त्यो फिर्ता गर्नु पर्यो अहिले तत्काल। यदि फिर्ता हुँदैन भने भोलि हाम्रो सशक्त आन्दोलन
मेरो बिलबुक किन फिर्ता राख्यो?
तपाईँहरू कसको बिल बुक ट्राफिकले राखेछ? तपाईँहरूको बिल बुक राखेको छ?
मेरो बिलबुक राखिदिएको छ। मेरो प्रुफ देखाउँदा देखाउँदै पनि म सर यो देशको नागरिक हो भन्दा भन्दै पनि बिलबुक राखेर मलाई गाडी दिएर पठाइदिनु भयो। मैले 1000 रुपियाँ कमाउन अहिले यो अवस्थामा धाउ धाउ पर्छ। मैले 1000 कहाँबाट तिर्नु? कहाँबाट तिर्नु? गाडीको किस्ता तिर्नु कि मान्छेसँग लिएको ब्याज तिर्नु कि छोराछोरी पाल्नु? कहाँबाट गर्नु हामीहरूले? कि बिग्रेको गाडी बनाउनु? हामीहरूले कहाँबाट गर्नु? कि त हामीहरूलाई जब चाहियो कि त हामीहरूलाई गरेर खाना दिनु पर्यो। प्रुफ हामीसँग छ। हामी यहाँको बासिन्दाले गरेर खान पाउने हाम्रो कर्तव्य छ र अधिकार पनि छ। हामीहरूले पाउनु पर्छ यो कुरो।
पाउँदैन भने पाउँदैन, त्यो कुरा भन्नु।
पाउँदैन भने हामीहरूलाई जब दिनुपर्ने हुन्छ, गरेर खाने बाटो दिनुपर्छ, हाम्रो लागेको लगानी फिर्ता गर्नुपर्छ। हामीसँग प्रुफ हुँदा हुँदै पनि हामी गरेर खान नपाउने। कुनै 76-77 जिल्लामा यस्तो छैन, तर यहाँ मात्रै किन यस्तो? यहाँ मात्रै किन यस्तो?
कानुन भएको छ,
धुलाबारीमा छैन, चारालीमा छैन, कहीँ छैन, तर बिर्तामोडमा मात्रै किन यस्तो? बिर्तामोडमा मात्रै किन यस्तो?
रिक्सा कुदाउँदा पनि ट्रायल लिएर हामीले लाइसेन्स लिएको छौँ यहाँबाट नगरपालिकाबाट। रिक्साको ट्रायल लिएर यातायात
मजदुर एकता, मजदुर एकता, मजदुर एकता, मजदुर हामी एक हौँ, मजदुर हामी एक हौँ, मजदुर हामी एक हौँ, मजदुर हामी एक हौँ, मजदुर हामी एक हौँ। हामी मजदुर सधैँ यसरी नै एकता भएरै।
कि हाम्रो सिटी नगरपालिकाले जिम्मा लियोस्, हामीलाई रोजगार दियोस् भयो त। कि भने यसलाई व्यवस्थापन गर्नु पर्यो नि त। यत्रो वर्ष चाहिँ करको जब 2076 सालमा नगरपालिका यातायातबाट नगरपालिकाले कर व्यवस्थापन गर्ने भनेपछि 76 सालदेखि आज 80 सालसम्म यो नगरपालिका के हेरेर बसिरहेछ? यसले करको व्यवस्थापन गरेको छैन। अहिले आएर अचानक 8 वर्ष 10 वर्षमा करले भन्ने कर कसले तिर्न सक्छ? 40,000 50,000 30% 32% 35% फाइन तिरेर कर तिर्न सकिन्छ सिटीको? सिटी भनेको कुन कहाँ कहाँ कुद्छ? त्यहाँ लोकल एरियामा 10-12 किलोमिटर 20 किलोमिटर कुद्छ, कहाँ कुद्छ अन्त?